यो हो नेपालकै पहिलो काठमान्डु तराई मधेस एक्सप्रेसवे, अर्थात् निर्माण भइरहेको काठमाडौँ निजगढ फास्ट ट्र्याक।
यो चाहिँ रियल सिन हो। काठमान्डु तराई निजगढ फास्ट ट्र्याकको यो चाहिँ एकदम सबैभन्दा अल्गो जुन अगाडि तपाईँले देखिराख्नु भएको छ र यसरी यो निर्माण भइरहेको छ। अब यो चाहिँ पुरै जोडिसकेको अवस्था हो। यस्तो बनाइसकेको रहेछ अहिले, हेर्नुहोस् त, यो पुरै गडर लन्चिङ मेसिन लगाएर चाहिँ यहाँ बनाउँदो रहेछ।
आजको यस भिडियोमा काठमाडौँ निजगढ फास्ट ट्र्याकमा निर्माण भइरहेको 89वटा पुल मध्ये सबैभन्दा अल्गो पुल, यसको उचाइ कति छ, यो कहाँ र कसरी बन्दैछ, अहिले कतिसम्म बन्यो, यी दृश्य र पछिल्लो अवस्था देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यो नेपालको राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याकको काठमाडौँदेखि निजगढसम्म यसको कुल लम्बाइ 70.977 किलोमिटर अर्थात् झन्डै 71 किलोमिटर रहेको छ। अल्गा पुलसहित 89वटा ब्रिजहरू, 7वटा ट्विन ट्युब टनल, 3वटा टोल प्लाजा र यस फास्ट ट्र्याकलाई छोएका बस्तीमा सर्भिस लेन सहित निर्माण भइरहेको छ।
यस्तो बनाइसकेको रहेछ अहिले, हेर्नुहोस् त, यो पुरै गडर लन्चिङ मेसिन लगाएर चाहिँ यहाँ बनाउँदो रहेछ।
यो मकवानपुर जिल्लामा पर्ने लेन डाँडा हो। यहाँ काठमान्डु तराई मधेस द्रुत मार्गको लेन डाँडा सुरुङ मार्ग निर्माण भएको छ। लेन डाँडा सुरुङ मार्गको इन्ट्रान्स पोर्टलतर्फ अग्लो ब्रिज बन्दैछ। यो ब्रिजको पछिल्लो अवस्था देखाउँदैछु। यो सबैभन्दा अल्गो पुल हो। यहाँ समानान्तर रूपमा दुईवटा ब्रिजहरूको निर्माण कार्य अन्तिम चरणमा पुग्न लागेको छ। फास्ट ट्र्याकको यो अहिलेसम्मको सबैभन्दा अल्गो पुल हो, जुन यसको उचाइ 82 मिटर रहेको छ।
कति अलगा अलगा पिल्लर हो, अलगा अलगा पिल्लर यहाँ बन्दैछ, पिल्लरको पुल बन्दैछ। यतापट्टि भने लेन डाँडा हो यो, उतापट्टि भने धेद्रे यस्तो बन्दैछ। पुरै जोडिसकेको छ, उतापट्टिको पनि जोडिसकेको छ, यतापट्टिको पनि जोडिसकेको अवस्था हो। अलिअलि बाँकी छ, उतापट्टि माथि र अनि यतापट्टि अलिअलि बाँकी छ, नत्र भने अरू जोडिसकेको अवस्था छ।
लेन डाँडा सुरुङ मार्गकै अगाडि समानान्तर रूपमा निर्माण भइरहेका दुईवटा पुलहरूको दुवै साइडमा अहिले गडर लन्चिङ गरेर पुलका दुवै किनारहरू जोड्ने काम भइरहेको छ। यस पुलको बीचतर्फ अत्याधुनिक प्रविधि ब्यालेन्स्ड कन्टिलिभर स्ट्रक्चर प्रविधिद्वारा निर्माण गरिएको छ। करिब सबै अलगा अलगा पिलरहरू जोडिसकिएको छ। अब यो पुलको निर्माण, ढलान र गडर राख्ने काम करिब अन्तिम चरणमा पुगेको छ र म यो फास्ट ट्र्याकको सबैभन्दा अल्गो ब्रिजको अवस्था देखाउँदैछु।
आहा, यो चाहिँ खतरनाक बनेको रहेछ है। ओह, यस्तो बनेको रहेछ। यहाँबाट हेरौँ न होइन थोरै। ल हेर्नुहोस्, यो पुरै चाहिँ उतापट्टिको भाग चाहिँ जोडिसकेको अवस्था हो, अनि यतापट्टिको चाहिँ जोड्न बाँकी रहेछ। हेर्नु यस्तो छ अहिले। यो चाहिँ सबैभन्दा हाइटको पुल हो यो। हेर्नुहोस्, यो अहिले यस्तो देखिन्छ। यता चाहिँ लेन डाँडाको, यता चाहिँ हो। म तलतिर गएर देखाउँछु है उताबाट। यति बेला म भने यो काठमाडौँ निजगढ फास्ट ट्र्याक हो, यो पछिल्लो अवस्था देखाउँदैछु। र यो चाहिँ लेन डाँडा हो र यो घट्टे खोला र यहाँनिर यहाँको दृश्य म थोरै देखाउने प्रयास म गर्दैछु। यस्तो बन्दैछ हैन। मैले लेन डाँडातर्फको यो घट्टे खोलाको यो पुल त देखाएँ। अब म भने यता अगाडि खासमा यो धेद्रेतर्फ लाग्दैछु है। धेद्रेको पनि हेरौँ न भनेर होइन, त्यहाँ कस्तो बन्दैछ त्यही पनि म अब जाँदैछु। यतापट्टि अगाडि भने क्याम्प छ। जे होस् म चाहिँ आज लाग्दैछु है। धेद्रेतर्फको साइड पनि देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्छु। ल अब साँझ पर्नै लागेको छ, रात पर्नै लागेको छ। यहाँ चाहिँ एउटा बेली ब्रिज छ फेरि होइन। यो बेली ब्रिज कटेर म जाँदैछु अगाडि। अगाडि चाहिँ धेद्रेको अवस्था। यहाँ चाहिँ क्याम्प रहेछ। अब यहाँबाट सिधै म यसरी लाग्छु। बाटो चाहिँ अलि खराब खराब छ है जानलाई। यहाँबाट देखिएको हल्का हल्का पिल्लर सहितको पुल चाहिँ ब्रिज। यहाँनिर दुईटा बेली ब्रिज कट्नु पर्ने रहेछ। एउटा बेली ब्रिज चाहिँ यता छ अगाडि।
अब म यो ब्रिजको उत्तरतर्फको अवस्था देखाउँदैछु। उत्तरतर्फ लाग्दैछु। अहिले म यो सर्भिस लेन हुँदै उत्तरतर्फ लाग्दैछु। यहाँबाट अहिले म यस्तो दृश्य देखाउँदैछु।
ओहो, अलि उकालो छ है। ल यहाँ चाहिँ निर्माण भइरहेको रहेछ, यस्तो देख्न सकिन्छ है। यहाँबाट हेर्नुहोस् त, यहाँबाट दृश्य यहाँबाट चाहिँ खतरनाक देखिँदो रहेछ। अहिले देखिएको दृश्य काम हुँदै रहेछ माथि चाहिँ। अब म सिधै यहाँबाट चाहिँ अगाडि जाँदैछु। यो चाहिँ यतापट्टिको अवस्था हो र अब यतापट्टिको देखाउँछु। यहाँबाट म जान्छु अगाडि। यता चाहिँ पुरै कम्प्लिट भइसकेको रहेछ। ल यता चाहिँ यस्तो पो देखिँदो रहेछ त। आहा, यता बुटै बुट्टा बुटै बुट्टा बनाएर हेर्नुहोस् त, के यस्तो बुटै बुट्टा छ त। हेर्नुहोस् त, यो धोद्रे अगाडि धेद्रे पुरै दामी बनाएको छ यता।
यतापट्टि डाँडालाई कटान गरी वालमा स्लोप ढलान गरी बुट्टेदार बनाइएको छ। यता भने यो अल्गो ब्रिजको माथिल्लो भाग हो।
यहाँबाट यस्तो देखिएछ क्या, पुरै जोडिएको छ होइन अगाडि।
आजको भिडियो काठमाडौँ निजगढ फास्ट ट्र्याकमा निर्माण भइरहेको सबैभन्दा अग्लो ब्रिज र यसको अवस्था देखाएँ। अब यसपछि बाँकी निर्माणका विभिन्न प्याकेजहरूको अवस्था देखाउँदै जाने नै छु। आजको भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईलाई धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। नमस्कार।